नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ तपाईहरुको माझमा। आज म तपाईहरुलाई नेपाली अथवा इङ्ग्लिस टाइपिङ हामी बोलेर कसरी टाइपिङ गर्ने भन्ने कुरा आजको भिडियोमा सिकाउने छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, सुरुमा चाहिँ मैले यो माइक्रोसफ्ट अफिस खोल्छु। खोलिसकेपछि विन्डोज प्लस एच गरेर म यहाँ टर्न अन गर्ने अप्सन आउँछ। यहाँ स्पिचमा गएर यो टर्न अन गर्नुपर्छ। यो टर्न अन यसरी पनि गर्न सकिन्छ, नत्र भने तपाईले यहाँ गएर सेटिङमा जानुभयो। सेटिङमा गइसकेपछि तपाईले यहाँ चाहिँ सर्च गर्ने अप्सन आउँछ। यहाँ तपाईले सर्च गर्नुहोस् माइक्रोफोन भनेर, माइक्रोफोन सेटअप भनेर तल आइसकेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँ अलिकति तल जानुहोस्। तल गइसकेपछि यहाँ तल लेखेको छ रिलेटेड पोलिसी सेटिङ भनेर, यसलाई क्लिक गरेर यहाँबाट स्पिचलाई अन गर्न सक्नुहुन्छ है। यसरी तपाईले अन गर्न सक्नुहुन्छ है। विन्डोज प्लस एच गर्नु भने सुरुमा चाहिँ तपाईको माथिबाट क्लिक गर्ने आउँछ, नत्र भने तपाईले यो सेटिङमा गएर गराउन सक्नुहुन्छ है। यसै गरी तपाईले विन्डोज प्लस एच गरेर यो सेटिङ गर्नुहोस् र यो स्पिचलाई अन गर्नुहोस् है। म फेरि विन्डोज प्लस एच गर्छु। अब चाहिँ यहाँ लिसनिङ भन्यो। अब म यहाँ चाहिँ बोल्छु।
I am a YouTuber. My YouTube name is Tech Guru Ki. Please subscribe my channel because of I will provide a video which helps to learn about computer, laptop, printer, CCTV camera, knowledge and troubleshoot. So please subscribe my channel and get the notification very soon.
यसरी मैले जे बोलेको छु त्यो चाहिँ तपाईको यहाँ के भएको छ, रेकर्ड भइरहेछ है, यहाँ लेखिरहेको छ। यसरी तपाईले लेख्न सक्नुहुन्छ है। जता बिग्रेको छ अलिअलि मिलाउन सक्नुहुन्छ है। यसलाई म अलिकति ठुलो बनाउँछु, अलिकति सानो रहेछ है। यसको साइजलाई तपाईले यहाँ गएर साइजलाई अलिकति बढाउनुहोस् है। बढाइसकेपछि अब मैले यहाँ जे जे छ त्यो चाहिँ यहाँ म जे जे बोलेको थियो त्यो ठ्याक्कै आइसकेको छ। त्यस्तै गरी मैले अब फेरि अरू लेख्नु पर्यो भने फेरि विन्डोज प्लस एच गर्नुहोस् अनि बोल्नुहोस् है। जस्तै म विन्डोज प्लस एच गरेँ,
My name is Narayan Bhandari. I am from Parseni, Dang.
है। तपाईले जतिचोटि चाहिन्छ, तपाईले जतिचोटि यहाँ चाहिँ लेख्न चाहनुहुन्छ त्यतिचोटि यहाँ चाहिँ रेकर्डिङ विन्डोज प्लस एच गर्नुहोस्। यहाँ चाहिँ लिसनिङ भन्छ अनि तपाईले मजाले लेख्न सक्नुहुन्छ है। लेखिसकेपछि अब तपाईँ लास्टमा तपाईले रेकर्डिङ गरिसक्नुभयो भने अब मेरो कहाँ कहाँ बिग्रेको छ, कुनै काहीँ अलिकति प्रोनाउन्सिएसन नमिलेर अलिकति बिग्रिया जस्तो पनि हुनसक्छ। तपाईले कहाँ कहाँ बिग्रेको छ त्यसलाई चाहिँ अलिकति सच्याउनुहोस्। सच्याइसकेपछि तपाईले यसलाई अब सेभ गर्नुहोस् है। सेभ गरेर तपाईले सिधै सेभ गर्नुभयो भने यो चाहिँ तपाईँको केमा विन्डोज फाइलमा तपाईँको सेभ हुन्छ र तपाईले सजिलै अरूलाई सेन्ड गर्न अथवा प्रिन्ट गर्न अथवा फेरि पुनः एडिट गर्न सक्नुहुन्छ है। यसरी तपाईले सेभ गर्नुहोस्। जस्तै मैले यहाँ डेस्कटपमा भोइस टाइपिङ भनेर सेभ गरेँ है। सेभ गरेँ, सेभ गरिसकेपछि ओके गरेँ। यसलाई चाहिँ म क्यान्सल गरेँ है। क्यान्सल गरिसकेपछि मेरो कहाँ छ, यहाँ दिस पिसीमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ चाहिँ डकुमेन्ट भन्नेमा सेभ गरेको छु मैले भोइस टाइपिङ भनेर। यसलाई ओपन गर्नुभयो भने तपाईँले जहाँ तपाईँले टाइपिङ गर्नुभएको थियो र जहाँ सक्नुभएको थियो त्यहाँ चाहिँ तपाईँले यसलाई त्यसरी निकाल्न सक्नुहुन्छ है। यो चाहिँ हामीले इङ्ग्लिस टाइपिङ भोइसबाट कसरी गर्ने भन्ने सिक्यौँ है। अब मैले नेपालीमा गर्नु पर्यो है, नेपालीमा टाइपिङ गर्नु पर्यो भने अघि नै जस्तै मैले माइक्रोसफ्ट अफिस खोल्छु। माइक्रोसफ्ट अफिस खोलिसकेपछि यहाँ चाहिँ मैले पहिला फन्ट है इङ्ग्लिसमा मैले चुज गरेँ भने इङ्ग्लिस टाइपिङ गर्छ, त्यसैले म यहाँ चाहिँ नेपाली फन्ट चुज गरेँ र मैले यो साइजलाई बढाएँ। बढाइसकेपछि मैले यहाँ विन्डोज प्लस एच गर्छु, यसले चाहिँ लिसनिङ गर्छ र म बोल्छु।
मेरो नाम नारायण भण्डारी हो। म अहिले युट्युब भिडियो बनाउँदैछु
है। मैले यहाँ चाहिँ बोले यसले चाहिँ लेख्न चाहिँ प्रयास गर्यो, नेपालीमा लेख्ने प्रयास चाहिँ भयो, तर यहाँ चाहिँ एक्चुअली म बोलेको वर्डहरू यहाँ आएन है। यसरी तपाईले स्पिच अन गरेर माइक्रोसफ्ट अफिसमा सिधै टाइपिङ गर्दाखेरि तपाईको बिग्रिन्छ है, त्यसरी ट्याक्कै नआउन सक्छ। त्यसैले अब हामीले ट्याक्कै ल्याउनु पर्यो, आफूले नेपाली बोलेको यहाँ चाहिँ टाइपिङ हुनु पर्यो, यो चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा अब हामी सिक्नेछौँ। त्यसको लागि मैले यहाँ क्रोम ब्राउजर छ, क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि अ नेपाली भन्ने वेबसाइट छ है, तपाईले यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ, अ नेपाली भनेर इन्टर गर्न पनि सक्नुहुन्छ, www.anepali.com भनेर तपाईले त्यो पनि सर्च गर्न सक्नुहुन्छ है। लेख्नुहोस् र इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यहाँ तपाईले सुरुमा यो झ्यापै खुलिहाल्छ है। खोलिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू छ, होम, स्न्याप भन्ने विभिन्न अप्सनहरू छ। तपाईले त्योभन्दा यहाँ तल तपाईँले अलि तल सार्नुभयो भने विभिन्न अप्सनहरू छ। त्यो अप्सनहरूमध्ये यहाँ नेपाली भोइस टाइपिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ है। यो अप्सनलाई तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ माइक्रोफोनको आइकन दिन्छ। तपाईँले यहाँ क्लिक the voice typing भन्छ, यसलाई क्लिक गर्नुहोस् र तपाईँ बोल्नुहोस्।
नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ तपाईहरूको माझमा। आज हामी तपाईहरूलाई बोलेर कसरी टाइपिङ गर्ने भन्ने कुरा सिकाउने छु।
यसरी तपाईँले टाइपिङ गर्नुभयो, तपाईँले जे टाइपिङ गर्नुभएको छ त्यो चाहिँ यहाँ नेपालीमा एक्ज्याक्ट आइसकेको छ है। तपाईँले यसबाट टाइपिङ गर्नुभयो भने एकदमै सही तरिकाले यहाँ चाहिँ बोलेको आउँछ है। जस्तै यहाँ बोलेको आयो र यसलाई मैले पहिला पिर्तीमा कन्भर्ट गर्छु है। पिर्तीमा कन्भर्ट गर्छु र यसलाई चाहिँ कपी गर्छु। कपी गरिसकेपछि माइक्रोसफ्ट अफिस खोल्छु। माइक्रोसफ्ट अफिस खोलिसकेपछि यहाँ चाहिँ मैले सिधै पेस्ट गर्छु। कन्ट्रोल भी गरेर पेस्ट गरे पनि हुन्छ, नभए यहाँ चाहिँ अप्सन हुन्छ, राइट क्लिक गरेर तपाईँले पेस्ट गर्नुभयो भने तपाईँको जस्ताको त्यस्तै आउँछ है। जस्तै मैले यहाँ चाहिँ पिर्तीमा कन्भर्ट गर्नै पर्छ है। यदि पिर्तीमा कन्भर्ट गर्नु भएन भने तपाईँको चाहिँ आउँदैन है। त्यसैले तपाईँले सुरुमा चाहिँ पिर्तीमा कन्भर्ट गर्नुपर्छ र तपाईँको सँग कम्प्युटरमा पिर्ती फन्ट चाहिँ हुनुपर्छ। यदि पिर्ती फन्ट भएन भने पनि तपाईँको आउँदैन है। त्यसैले पहिले तपाईँले त्यसलाई युनिकोडबाट पिर्तीमा कन्भर्ट गर्ने, कन्भर्ट गरिसकेपछि तपाईँको कपी गर्ने र माइक्रोसफ्ट अफिसमा पेस्ट गर्ने। पेस्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ पिर्ती फन्ट कम्प्युटरमा हुनुपर्छ, इन्स्टल हुनुपर्छ। यदि पिर्ती फन्ट इन्स्टल छैन भने तपाईँले अलिकति तल सार्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ साइडमा यहाँ पिर्ती फन्टमा लेखेको छ है। यो पिर्ती फन्टमा यहाँ डाउनलोड अप्सन छ, यो डाउनलोड अप्सनमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ तपाईँले सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँले कहाँ सेभ गर्नुभएको छ है त्यो फाइल ओपन गर्नुहोस्। त्यो फाइल ओपन गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ सेभ गरेको थिएँ है। यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुहोस् है। एक्सट्र्याक्ट गरिसकेपछि बल्ल तपाईँको के आउँछ, फाइलमा आउँछ है। मैले एक्सट्र्याक्ट गर्छु है। यो फाइललाई एक्सट्र्याक्ट कहाँ गर्ने भन्दाखेरि यहाँ तपाईँले लोकेसन चुज गर्नुहोस्, कहाँ एक्सट्र्याक्ट गर्न चाहनुहुन्छ। जस्तै म यहाँ चाहिँ डेस्कटपमा क्लिक गर्छु, डेस्कटपमा न्यू फोल्डर क्लिक गर्छु र यहाँ चाहिँ न्यू फोल्डरमा मैले एक्सट्र्याक्ट गरेँ है। अब हेर्न सक्नुहुन्छ यहाँ न्यू फोल्डरभित्र तपाईँले पिर्ती फन्टको के छ, सफ्टवेयर छ है। यसलाई तपाईँले अब क्लिक गर्नुहोस् है, यसलाई राइट क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस् र तपाईँले अब यसलाई चाहिँ इन्स्टल भन्ने अप्सन छ, इन्स्टल गर्नुहोस्। मेरोमा अलरेडी इन्स्टल छ है। तपाईँले यदि छैन भने, पिर्ती फन्ट छैन भने तपाईँले यसरी सजिलै पनि इन्स्टल गर्न सक्नुहुन्छ है। तपाईँले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि बल्ल तपाईँको मिल्छ है। तपाईँले जे लेख्नुभएको थियो त्यो ठ्याक्क तपाईँको युनिकोडमा आउँछ है। कन्भर्ट टु पिर्तीमा गर्नुहोस्, पिर्तीमा जान्छ। पिर्तीमा गएको चिजलाई तपाईँले राइट क्लिक गर्नुहोस् है। राइट क्लिक गरिसकेपछि तपाईँले सिलेक्ट गर्नुहोस्, सिलेक्ट कपी गर्नुहोस् र माइक्रोसफ्ट अफिसमा पेस्ट गर्नुहोस्। तपाईँको ठ्याक्कै जस्ताको त्यस्तै आउँछ है। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यहाँ विभिन्न फन्टहरू छ, त्यो फन्टको तपाईँले यो सफ्टवेयरहरू डाउनलोड, यहाँ डाउनलोड भन्ने अप्सन छ, डाउनलोड गरेर तपाईँले विभिन्न यहाँ अक्षरहरूको जस्तै तपाईँले फन्टहरू डाउनलोड गरेर कपी गर्न सक्नुहुन्छ है। तपाईँले कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। हुन्छ, आज म तपाईँहरूलाई बोलेर कसरी टाइपिङ गर्ने अथवा बोलेर कसरी तपाईँले टाइपिङ गर्ने भन्ने कुरा आजको भिडियोमा तपाईँहरूलाई सिकाएँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आउँदा दिनहरूमा कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट बक्समा भन्नुहोला। तपाईँको कमेन्टको मध्यनजर गर्दै हामी विभिन्न भिडियोहरू तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ भन्दै आजको बसाइबाट छुट्टिन्छौँ, बिदा माग्छौँ। बिदा दिनुहोस्, नमस्ते।